त्यो नामाकरणको विषयमा चाहिँ के भन्ने थियो, हाम्रो पश्चिमको भाषामा चाहिँ बुढेको भनेको चाहिँ डुबेको हुन्छ नि त होइन। त्यो सबै त्यो बाख्रे विकास पम्पदेखि लिएर यी चिजहरू चाहिँ माथिबाट चाहिँ कालान्तरमा चाहिँ बुढेर चाहिँ त्यो बनेको ठाउँ हुनाले बुढे तोला भनेको भन्ने उहाँहरूले चाहिँ त्यो एउटा हामीहरूलाई चाहिँ त्यो सम्प्रेषण गर्नुभयो बुवाहरूले। अनि जहाँसम्म हजुरको अब परम्परागत कुराको कुरा छ, त्यहाँ मिश्रित बस्तीहरू छ होइन, तपाईँको चाहिँ मगर, राई, गुरुङ, लिम्बू, ब्राह्मण अनि हाम्रो पश्चिमका साथीहरू, बझाङका साथीहरू सबै मिश्रित बस्ती नै हो। अनि अर्को कुरा के छ भने त्यहाँको धार्मिक दृष्टिकोणले चाहिँ साह्रै पवित्र जमिन हो त्यो। सुदूरपश्चिममा चाहिँ पहाडमा रहेका जति पनि शक्तिपीठ छन् ती शक्तिपीठको सानो सानो अंश त्यहाँ छ। मालिकाको अंश त्यहाँ छ, सिद्ध भगवतीको अंश त्यहीँ छ, हजुरको मष्टको एउटा सानो थान त्यहीँ छ, 22 खम्बाको त्यहीँ छ, समौजीको त्यहीँ छ। त्यस कारणले गर्दाखेरि धार्मिक दृष्टिकोणले पनि त्यो एकदम शुद्ध पवित्र ठाउँ हो। अर्को गोदावरीको उद्गम स्थल नै त्यहीँ छ। त्यो गोदावरीको उद्गम स्थललाई हामीले सहस्रधारा भनेर नामकरण गर्छौँ, बुवाहरूले नै गर्नुभएको थियो। सहस्रधारा भनेको चाहिँ त्यसको माथिको जहाँ मुहान छ त्यसको चाहिँ भित्ताबाट चाहिँ हजारौँ लाखौँ धाराहरू चाहिँ टप्किने हुनाले त्यसलाई सहस्रधारा भन्ने गरिन्थ्यो। अहिले त पहिरो गएर त्यो सायद त्यो ओडारहरू सबै पहिरो गएर सानो एउटा गङ्गाजी बग्ने एउटा चाहिँ मूलमा मात्रै परिणत भएको छ होइन। त्यसलाई पनि हामीले चाहिँ एउटा गर्नुपर्छ। त्यहाँनिर एउटा शिव पार्वती गुफा पनि छ, हामीहरूले एकचोटि माथिबाट सरहरू आउनुभएको थियो केन्द्रबाट, उहाँहरूलाई पनि देखाएका छौँ होइन। त्यो पनि परम्परागत रूपले त्यसलाई पनि प्रमोट गर्न सकिएको अवस्था छैन। सरले भन्नुभयो थियो एउटा भ्यू टावर हामीले बनाएका थियौँ, त्यो भ्यू टावर पनि अब अहिले त भ्यू टावर भन्यो भने बजेट छुटिँदैन होला, त्यसलाई पनि कुन अलग रूपले अलग नामाकरण गरेर त्यसलाई पनि यसै पर्यटनसँगै जोडेर चाहिँ गर्ने भन्ने एउटा उद्देश्य छ। हाम्रो एउटा उद्देश्य के हो भन्दाखेरि यो पर्यटन महोत्सवबाट कम्तीमा पनि त्यहाँ भएका चिजहरूलाई हामीले चाहिँ के देखाउन सक्यौँ भने होइन, र त्यसलाई अधुरा रहेका कामहरूलाई पनि हामीले चाहिँ अन्य चाहिँ जो मान्छे व्यक्तिहरू जो चाहिँ नेताहरू हुन्छन् या जो चाहिँ पोलिटिसियन गर्ने अथवा कर्मचारीहरू हुनुहुन्छ, त्यो बाटो हिँड्दै गर्दा यो यो चिजहरू पनि रहेछ भनेर भनिसकेपछि हामीहरूले यो यो चिजहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ अथवा यो यो चिजमा चाहिँ हामीले केही बजेटहरू माग गर्दै जाँदा पनि उहाँहरूको पनि नजर दृष्टि एउटा रहोस् न त बुढीतोलामा भन्ने उद्देश्यले पनि हामीले चाहिँ त्यो गऱ्यौँ। अनि अर्को कुरा तपाईँको त्यहाँको लोकल उत्पादनहरू, तपाईँको हाम्रो त्यो क्षेत्र भनेको स्पेसली हाम्रो पहिला चाहिँ बाख्रा उत्पादनै भनेर चिनिने चिज हो। अब बाख्रा फार्म कहाँ हो भन्यो भने चाहिँ सबैले चिन्ने, तर बुढीतोला कहाँ हो भनेर कसैले नचिन्ने अवस्था भयो क्या। त्यसले गर्दाखेरि पनि बुढीतोला पर्यटन क्षेत्रलाई चाहिँ हामीले चाहिँ त्योबाट अलिकति उठाएर त्यहाँको अन्य क्षेत्रहरूमा पनि।